पी एफ सी लोवर कफेरको आयोजनामा आजदेखी तेस्रो प्री क्रिसमस भेटरेन फुटबल प्रतियोगिता सुरु भएको छ। लोवर कफेर स्थित खेल मैदानमा उक्त प्रतियोगिता भइरहेको छ भने प्रकाश तामाङको मुख्य आतिथ्यमा प्रतियोगिता सुरु गरिएको छ। कुल 22वटा दलहरूले अंशग्रहण गरेको उक्त प्रतियोगिताको फाइनल खेल 21 दिसम्बरको दिन आयोजना गरिएको छ। आज पहिलो दिन उद्घाटन खेलमा सिन्जीले 2 को विरुद्ध 8 गोल गरेर विजय हासिल गरेको छ भने प्रतियोगिता आयोजनाबारे जतन तामाङले जानकारी दिएका छन्।
र यो तेस्रोचोटि लोवर कफेर पीएफसीले यो लात्ते भकुन्डो फुटबल टुर्नामेन्ट आयोजना गरेको छ। गएको वर्ष हामीले यस ठाउँका शान्ति मिलन सङ्घसँग मिलेर गरेका थियौँ भने यो वर्ष हामीले पीएफसीले मात्र भेटरेन टिमलाई हामीले खेलाइराखेका छौँ। आज यो पहिलो म्याच भइराखेको छ र हाम्रो माझमा 22वटा टिम छ। सिलगढी, सिक्किम, कालीझोडा अनि कालिम्पोङ अनि यही क्षेत्रका विभिन्न समष्टिका 40 प्लसका प्लेयर्सहरू आएर यहाँ खेलिराखेका छन्। यो क्रिसमसको यो पावन अवसरमा हामीले खेलाइराखेको मुख्य उद्देश्य चाहिँ यो गाउँमा एउटा अवेरनेस ल्याउनु हो। क्रिसमसले एउटा मेसेज ल्याउँदछ, एउटा शान्तिका होइन, अनि गोठालका, अनि यो चाहिँ हामीले फुटबललाई एउटा माध्यम राखेर यो गाउँमा एउटा इन्टरटेनमेन्ट साथै यो क्रिसमसको एउटा मेसेजहरू हामी दिइराखेका छौँ।